सम्पूर्णलाई नमस्कार। आज हामी फेरि पनि नयाँ जोस र नयाँ जागरसहित यो सुदूरपश्चिमको ओभरअल उद्यम क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भनेर नयाँ अध्याय अन्टरप्रेनर कुराग्राफी पोडकास्ट टुवर्ड्स प्रस्पेरिटी नामक एक पोडकास्ट सो सुरु गर्न गइरहेका छौँ। फेरि पनि यो कार्यक्रम अमेरिकी राजदूतावास र नेपाल युएस अलमनाई नेटवर्कले सहयोग गरेको हो र यसको सञ्चालकमा म सुरेन्द्र बोहरा, हाम्रो चन्द्रकान्त पनेरुजी अनि रितु नाथ, हामी सबैले मिलेर यो कार्यक्रम गर्दैछौँ र यसलाई हामीलाई चाहिँ मिडियामा सपोर्ट गर्ने केएमसी रेडियो 104.6 मेगाहर्जले सपोर्ट गर्दै हुनुहुन्छ। आजको हाम्रो विशेष बसाइमा यस क्षेत्रकै हाम्रो सुदूरपश्चिमकै शान भन्छौँ हामी, आरपी फ्लोर मिल, हामीले विगत 4 दशकदेखि सुन्दै गरेको नाम, जसलाई चाहिँ आफ्नो बौद्धिकता र आफ्नो परिश्रमले उहाँले आजको यो प्लेटफर्ममा पुर्याउनु भएको छ। आज हामी उहाँलाई हाम्रो अतिथिको रूपमा यो पोडकास्ट सोमा एकदमै अनौपचारिक गफ अन्तर्गत चाहिँ उहाँलाई स्वागत गर्न गइरहेछौँ। उहाँ चाहिँ राम्रोमा राम्रो, एकदमै ह्यान्डसम म्यान आदित्य अग्रवाल दाई हामीसँग हुनुहुन्छ। दाई स्वागत छ दाई, धेरै धेरै धन्यवाद यहाँलाई यहाँ उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो।
Thank you, thank you so much Surendra. Thank you.
दाइलाई म के भनेर चाहिँ सम्बोधन गरौँ, के भनेर चिनौँ, लाइक व्यवसायी भनौँ कि राइटर भनौँ कि इन्जिनियर भनौँ कि के भनेर आफूलाई चाहिँ चिनाउनुहुन्छ हजुरले?
यो पोडकास्टको लागि आदित्य मात्रै भन्दा हुन्छ, किनकि आइडेन्टिटी चाहिँ आदित्य नै हो।
हजुर हजुर, पर्फेक्ट।
अब त्यो चाहिँ हामीले गरेको काम हो, होइन र?
हजुर हजुर हजुर, एकदमै एकदमै।
कामले आखिरमा चिनिन्छ। सो
दाइले चाहिँ एउटा राइटर मैले किन भन्ने भन्दाखेरि एउटा पुस्तक लेख्दै हुनुहुन्थ्यो होइन, लेखिसक्नुभयो।
करेक्ट, म लेखिसकेको छु।
यो पुस्तक चाहिँ turn your bakery profitable with no extra cost,
Profitable. So it अलिकता टपिक चेन्ज भएको छ। So it becomes a profitable baking guide.
profitable baking guide.
Baking guide, okay.
वा, के त्यो पुस्तकमा के छ दाइ त्यस्तो यो देवी कस?
And त्यो पुस्तकमा चाहिँ नि के हो भने, अब हुन त म मेकानिकल इन्जिनियर हो, राइट?
हजुर हजुर हजुर,
अनि baking is not my profession. I mean, baking is not something that I learned, right?
exactly.
अब बिजनेसमा एन्टर गरिसकेपछि हाम्रो मैदा अलरेडी थियो हामीसँग, अनि एउटा भ्याल्यु एडेड प्रडक्टमा के गरौँ अनि लोकलमा चाहिँ के कुराको अभाव छ।
हजुर हजुर हजुर,
यहाँ 10-12 वर्ष अगाडिको कुरा याद गर्नुभयो भने यहाँ सबै ब्रेड पारीबाट आउँथ्यो, होइन?
हजुर हजुर, त्यो
यहाँ ब्रेड चाहिँ कोही पनि उत्पादन थिएन।
ओके।
अनि so we felt a need कि ल ठिक छ, एउटा सानै रूपमा एटलिस्ट ब्रेडबाट चालु गरौँ।
हजुर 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 हजुर
अनि एडभान्टेज चाहिँ ल ठिक छ, ब्रेड पनि हुन्छ अनि प्लस हाम्रो मैदाको टेस्टिङ पनि भइहाल्छ, प्लस यहाँको ग्राहकले एउटा फ्रेस ब्रेडको अनुभव पनि गर्न पाउँछ।
हजुर, पाउँछन् होइन। त्यो पुस्तकको सार चाहिँ त्यही कसरी त्यो प्रोसिड्योर या
सो पुस्तकको सार भनेपछि त्यति बेला चालु गर्ने बेलामा obviously I never thought in my life कि म यसको बारेमा एउटा किताब पनि लेख्ने जस्तो दक्ष हुन्छु भनेर।
रियली?
तर त्यो गर्दै गर्दै अब मेकानिकल इन्जिनियरिङको दिमाग कस्तो चल्छ भने कि how to solve problems, के इन्जिनियरिङ भनेपछि त्यही हो, होइन?
हजुर हजुर हजुर
You're given a problem and you're asked to solve it, right? So त्यही अब बेकिङको क्रममा के के समस्या फेस भयो अनि where are there were losses अनि मार्केटिङमा के समस्या आउँछ।
हजुर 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 हजुर
सो त्यो सबै एउटा सानो सार छ कि from the raw material to marketing to production, यो तिन चारवटा चाहिँ जुन मेन पिलर छ बिजनेसको, त्यसमा बेकरीको पर्सपेक्टिभबाट चाहिँ के के समस्या मैले फेस गरेँ अनि त्यसको सोल्युसन कसरी गरेँ मैले, त्यसको एउटा सानो सारमा मैले त्यो किताबमा ट्रान्सलेट गरेँ, so that other bakers can also benefit from that.
हजुर, marketing. हजुर हजुर, Perfect. Learn, that's great. दाइको यो यात्रा चाहिँ कसरी भयो? लाइक मणिपालमा हजुरले मेकानिकल इन्जिनियरिङ पढ्नुभयो, फेरि इन्जिनियरिङ गर्ने मन र यहाँ फेरि ब्याक टु आरपीमा आउने, त्यो बिचमा अब हजुर बाहिर पनि जानुभयो, हजुरको त्यो पनि हामीले सुन्न पाउँछौँ होइन, जर्मनी गएर त्यत्रो राम्रो ठाउँमा पुगेको, त्यत्रो उच्च ठाउँमा पुगिसकेपछि फेरि ब्याक आउनुभयो, फेरि इन्जिनियरिङबाट फेरि ब्याक टु बिजनेस, कतिको सपोर्ट गरेको छ, कसरी त्यो यात्रा सुरु भयो त?
Right. हजुरको यो सवालमा दुईवटा सवाल छ कि।
हजुर
So the first thing is, when did I decide to come to business or when did I decide to join business? I decided to join business in class 8.
हजुर,
अनि क्लास 8मा चाहिँ नि अब whenever I used to come, I study in Nainital, right? नैनीतालमा म सेवुड कलेजमा थिएँ।
हजुर हजुर,
अनि त्यहाँ कस्तो हुँदो रहेछ भने सालमा चाहिँ नि 3 महिनाको छुट्टी विन्टरमा अनि 1 मन्थको छुट्टी समरमा हुँदो रहेछ।
हजुर
अनि when I used to come back to home, अनि when I to observe my father on the seat of the director and the way used to do business, उहाँले कसरी ह्यान्डल गर्नुहुन्थ्यो, त्यति बेला हाम्रो राइस मिल मात्रै थियो गेटामा।
हजुर हजुर, हजुर हजुर हजुर
अनि तर उहाँको चलाउने तरिका अनि उहाँको, I used to look at him like a inspiration के।
हजुर,
सो मैले त्यति बेला डिसाइड गरिदिएको थिएँ कि मैले I do business, this is what I want do. So class 8मा business गर्दाखेरि अब कमर्स पढौँ कि साइन्स पढौँ भनेपछि बिजनेस गर्ने मन थियो, तर इन्ट्रेस्ट चाहिँ हमेसा इन्जिनियरिङतिर पनि थियो कि गाडीहरूमा, मेकानिकल कुराहरूमा इन्ट्रेस्ट सुरुदेखि थियो।
हजुर, फेरि
So But I thought कि ल, फाइनेन्स त म पछि पनि सिकिहाल्छु होला, कमर्सहरू अनि ब्यालेन्स सिटहरू यो सबै कुरा पछि पनि सिक्न मिल्छ, तर इन्जिनियरिङ चाहिँ नि अहिले छोडिदियो भने पछि यहाँ यो सिक्न पाइँदैन।
हजुर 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 हजुर। पछि राम्रो
So that is why I did science and I took up engineering.
हजुर।
4 साल मजाले इन्जिनियरिङ गऱ्यो, सबै सिक्यो, गऱ्यो। अनि त्यसपछि त्यहीँ इन्जिनियरिङ गर्दै चाहिँ नि एउटा मौका पाएँ to go to Germany for an internship.
हजुर।
So हजुरले वर्लपुल सुन्नु भएको छ? Whirlpool, right?
Whirlpool, yeah, Sure.
So वर्लपुलको, correct, so Whirlpool is basically an American company.
त्यो वासिङ मेसिनहरू basically.
त्यसको R&D division is in Schorndorf, Germany. त्यो कम्पनीको नाम बाउकनेस्ट रहेछ।
ओके, बक्नेस।
वर्लपुलको सबै आरएनडी चाहिँ त्यहाँ हुँदो रहेछ कि।
ओके,
सो त्यहाँ एउटा 4 मन्थ्सको इन्टर्नसिपको मौका हामीले मणिपाल कलेजबाटै पाएँ, मणिपाल इन्स्टिट्युटबाट पाएँ।
बाटो पाएँ।
अनि I did that.
हजुर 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 हजुर।
That was a good experience. तर पनि I didn't sit for placements. I knew that this is an experience for me अनि I don't want to do a job, so प्लेसमेन्टमा पनि बसेन।
है। हजुर हजुर।
अब त्यो wrong decision, right decision, I can't say right now.
होइन, तर अब हामीले हेर्दाखेरि त दाइले जस्तो मैले पनि बाहिरबाट यसो एक्सपोजर हेर्दाखेरि चाहिँ बाहिरतिर यो बिजनेस अनि इन्जिनियरिङ चाहिँ एकदमै कनेक्टेड हुँदो रहेछ क्या दाइ, होइन?
Connected हुँदो रहेछ, correct.
अनि हामी चाहिँ सोध्छौँ नि त, अब यहाँ इन्जिनियरिङ पढ्ने भनेपछि यो पुल सुल, अब इन्जिनियरिङको धेरै विधा होला, मेकानिकल, सिभिल, होइन, अलग होला। अनि तर एकदमै कनेक्टेड रहेछ बाहिर युएसतिर त। अब तपाईँको इन्जिनियरिङ अझ एमबिए गरेको छ भने त्यो स्वतः सक्सेस भयो क्या बिजनेस। अनि तर नेपालमा चाहिँ कस्तो पाउनु हो दाइले, जस्तो आफ्नो यहाँ काम गर्दाखेरि के आरपीमा पनि त्यही नै हो या कस्तो, कतिको सहयोग गर्यो?
Correct. नै, यस्तो छ कि मैले त्यो रिग्रेट किन भने I think that at that point of time मैले बिजनेस जोइन गर्दा मैले के सोचेको थिएँ भने 1-2 साल काम गर्छु अनि त्यसपछि I do an MBA in business, right?
हजुर।
तर त्यो गर्न पाइएन। So that is one regret.
हजुर।
The another part is that I feel कि after college, even though I didn't want to do a job for the sake of it, I should have worked for a multinational company for maybe 1-2 years, किनकि त्यसले चाहिँ नि एउटा ठुलो कम्पनीमा काम कस्तो हुँदो रहेछ भनेको एक्सपोजर मलाई दिन्थ्यो क्या।
Exposure.
अनि so there are many things जुन अहिले 15 सालको मेरो जर्नीमा मैले लडेर सिकेँ, mistake गरेर सिकेँ।
Exactly, exactly.
सायद त्यो कुराहरू चाहिँ नि मैले कुनै 2-3 साल कुनै मल्टिनेसनल कम्पनीमा काम गरेको भए I would already known what to do, reinventing the विलको काम हुन्थेन क्या।
Exactly.
That is one part. तर ठिक छ, नो रिग्रेट्स। अनि फाइनेन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ नि जे कुरा त्यहाँ मेकानिक तपाईँले जुन भन्नुभयो नि कि कुनै पनि ठुलो कम्पनीमा, एटलिस्ट युरोप, युएसतिर, you will find that the CEOs of the top म्यानेजमेन्टमा कोही न कोही इन्जिनियर बसेको छ क्या, होइन र?
हो। हो त, हो, डेफिनेटली त्यही देख्छौँ।
सो आइआइटीबाट पास आउट छ अनि गुगल लिड गर्दैछ अनि सबै कुराहरू छ नि।
हो। हो। हजुर।
सो त्यो कुरा किन छ भने that is the curriculum of engineering. कुनै पनि इन्जिनियरिङको करिकुलम एउटा टफ पनि हुन्छ, प्लस त्यसमा एउटा मेहनत गर्न त खैर I think कमर्सवालाले पनि मेहनत नगरेर त हुँदैन।
टफ हो, त्यो मेहनत गर्न सिकाउने, हँ? हजुर। कम्पेरिटिभली अलिक बढी नै गर्नुपर्छ कि भन्ने मैले चाहिँ सुनिरहेको थिएँ, हो।
नै, I don't think so that's true. मेहनत आफ्नो आफ्नो ठाउँमा छ। मेहनत त इन्जिनियरिङवालामा पनि मेहनत नगर्दा पनि हुन्छ, मार्क्स त आइहाल्छ।
ओके। हो।
तर त्यसमा फरक के छ भने इन्जिनियरिङ टिचेस you, मैले अघि पनि भने, engineering teaches you to solve problems अनि business is about solving problems,
एक्ज्याक्टली, त्यो त हो नि। कस्तो connected, कस्तो राम्रो कुरा।
right? So I mean, if you're solving a problem, I mean, for example, हामी अहिले बसिरहेछौँ अनि you want to eat something, right?
हजुर
तपाईँले ग्रिन टी चुज गर्नुभयो अहिले।
हजुर हजुर।
So this green tea is solving a problem for you at this point of time, which probably a banana milkshake will not, which probably you will not want to have a cold drink at this point of time.
exactly, हो। तर exactly
So at this point of time, at 7 a.m., 8 a.m.
exactly.
in the morning, green tea is solving your problem. So that is, someone figured that out.
Exactly Exactly.
Toklawala figured that out and many other companies, and that is why you are having it. So that is why you will find that because that त्यति बेला चाहिँ इन्जिनियरिङ गर्ने बेलामा यो किन पढाइरहेछ, मलाई यो जिन्दगीमा कामै लाग्दैन जस्तो, अब धेरै थ्योरमहरू हुन्छ, धेरै कन्सेप्टहरू हुन्छ, डिफरेन्सियल्स, इन्टिग्रेसन, यो जिन्दगीमै काम लाग्दैन सायद जस्तो लाग्छ क्या त्यति बेला।
हजुर हजुर हजुर। हजुर हजुर हजुर
अनि त्यसमा 90% कुरा काम लाग्दैन होला पनि for someone who joins business or does not get into engineering.
हजुर हजुर। exact.
तर what that teaches you is the habit of solving problems.
फेरि इन्जिनियरिङ आफैमा एउटा अब हजुरले कसरी अपरेसनल डिफाइन गर्नुहुन्छ, अहिले त अब स्पिरिचुअली हेर्दाखेरि इनर इन्जिनियरिङ भन्ने कन्सेप्ट पनि आइरहेछ नि त। अब त्यो पनि त आखिर आफ्नो आत्मालाई बनाउनु, एउटा राम्रो बनाउनु होइन, त्यसलाई पुनर्संरचना दिनु, त्यो टाइप पनि हुन्छ।
Correct. Correct.
Generally अब दाइले चाहिँ अहिले यो व्यापार व्यवसाय प्लस उद्यमलाई कसरी डिफाइन गर्नुहुन्छ अहिलेको कन्टेक्स्टमा? व्यवसाय के हो तपाईँको विचारमा अनि उद्यम चाहिँ के हो दाइ, के होला दाइ?
You mean entrepreneurship? Okay.
Entrepreneurship versus business, अब यो ट्रेडिसनल बिजनेस भनौँ।
Tricky question, sir.
हजुर, answer the question.
Entrepreneurship for me is if you are taking something and just selling it. For me, that's not entrepreneurship.
हजुर।
भनेपछि सस्तोमा लिने, महँगोमा बेच्ने, that is trading.
त्यो हजुर।
If you're taking something, adding value to it, and then Solving a problem for the customer, that is entrepreneurship, because त्यो भ्याल्यु एड गर्ने प्रोसेसमा you're going to employ people, you're going to add to the economy, अनि you're going to do something productive for the nation, होइन?
हजुर, एकदमै। हो।
So and also it is not just you who, your family who is running. I mean, it's not कि मेरो बिजनेस छ भने मेरो फ्यामिलीको मात्रै सपोज यसले सस्टेनेन्स यो बिजनेसले गरिरहेको छैन, तर मसँग जोडिएको सप्लायरको,
दायित्व होइन? हजुर, सप्लायर, ओभरअल सोसाइटी भनौँ न।
मसँग जोडिएको यदि 20वटा सप्लायर छ भने उनीहरूको फ्यामिलीबाट हामीलाई सप्लाई गरेर चल्दैछ। हामीसँग जोडिएको इम्प्लोइजको फ्यामिली पनि हाम्रोबाट चल्दैछ।
जोड्छ।
हाम्रो कस्टमरले पनि they are buying from us, selling from and making a profit on that, that is why their families are being able to live.
हो। exactly. हो।
So उसरी हेर्दा 50जनाको कम्पनी छ, उसरी हेर्दा 1000जनाको कम्पनी छ। So if you're adding value, then that is entrepreneurship in my definition है।
That's true. एकदमै। आरपीले त्यो भ्यालु एड गरिरहेछ अहिले आरपी
I hope so. I really feel so because adding value means you have to transform something, होइन?
हजुर, you're doing it.
So with RP Agro, we are buying wheat and transforming it into flour. And with RP Food, the Ramro cookies part, we are taking that flour and transforming it into cookies and cakes and rusks, right?
Exactly. हजुर। अनि यो मैले खासमा अगाडि पनि सोध्नु खोजेको, आरपीको फुल फर्म चाहिँ के हो दाइ?
RP को full form is Rampal. So Rampal is my great grandfather.
okay. Ramkumar चाहिँ ड्याडी अनि ए Rajkumar.
Rajkumar is like my father अनि Rampal is my great grandfather.
Okay. Okay.
अनि पहिला चाहिँ नि यहाँ रामपाल भनेपछि सबैले at least up to my first generation, बुवाको एजसम्म रामपाल भनिसकेपछि बुवालाई सबै चिन्नुहुन्छ नि, राजकुमार चिन्नुहुन्थ्यो, रामपाल चिन्नुहुन्थ्यो।
हजुर हजुर हजुर। ओके। भनेपछि हजुरको अहिलेको चाहिँ यो थ्री जेनेरेसनल भयो होइन यो?
अहिले त्यो राइट।
कतिको त्यो प्याटर्नहरू कसरी चेन्ज हुँदै आयो आरपीको जस्तो बिजनेस प्याटर्न अहिलेको बिजनेस इन्भाइरोमेन्टमा भनौँ न, यो त चेन्जिङ छ होइन हरेक प्याराडिजममा, how do you see the shifting business patterns in your company?
I think धेरै चेन्ज छ कि। I mean, हामी क्लास 8को कुरा गर्दा होइन, that time I used to come from holidays, even younger, and आजको दिनमा त धेरै फरक भइसक्यो। त्यति बेला हाम्रो राइस मिल मात्रै थियो एन्ड त्यति rice mill was also enough.
हजुर हजुर
I think we were more at peace at that time, होइन?
हजुर मेबी हजुर
त्यति बेला शान्ति थियो कि, अनि किनकि त्यति गर्दा पनि पुग्थ्यो, competition was less and नेपालको आफ्नो उत्पादन थियो त्यति बेला। I mean, we were not reliant on paddy imports from India or wheat imports from India at that time, होइन?
हजुर हजुर
तर त्यो कुरा आज सिनारियो पुरा चेन्ज भइसकेको छ, कम्पिटिसन एक्सेस छ अनि ग्लोबलाइजेसन पनि छ।
पुरै भयो। ग्लोबलाइजेसन छ होइन यस्तो मार्केटमा।
प्लस तपाईँको चाहिँ नि अहिले आएर के भयो भने जुन तरिकाले त्यति बेला what was working then the will not work today.
Exact.
बुवाको पालोमा अथवा दादाजीको पालोमा जसरी उहाँले बिजनेस गर्नुभयो, त्यो तरिकाले आज कसैले बिजनेस गर्न खोज्यो भने काम हुँदैन।
कहाँ हुँदैन त्यो जेनेरेसन ग्याप। मैले फेरि यसलाई जोडिहालेँ दाइ, जेनेरेसन ग्याप चाहिँ के हुँदो रहेछ? लाइक अब मैले आफैले पनि हेर्दाखेरि अब मेरो आफ्नैमा पनि अब टेक्सटाइलको सेक्टरमा त अब उहाँहरूले इभन हेरौँ न, अब ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्सेप्ट नै हामीले हेर्छौँ अब त्यो होइन, अहिलेको त अब साइन्टिफिक म्यानेजमेन्टदेखि हामी कसरी रिजल्ट ओरिएन्टेड होइन, अहिले ह्युमेनिस्टिक यो आयो एजेन्डा।
छैन। Correct.
सो अहिले हजुरहरूको चाहिँ त्यो जेनेरेसन ग्याप कस्तो थियो, कहाँ प्रब्लम थियो अनि कसरी त्यसलाई रिजल्भ गर्नुभयो हजुरले?
अहिलेसम्म रिजल्भ भएको छैन।
Still continuing होइन, different.
Still continuing, generation gap will always be there.
Okay.
यो एचआरकै कुरा गर्दा चाहिँ नि त्यति बेला एचआर डिपार्टमेन्टको रिक्वायरमेन्ट कहिले पनि थिएन, होइन? अब दुई चारजना थियो अनि they were working with us for the last God knows how many years.
थिएन थिएन। हजुर हजुर हजुर।
नयाँ हायरिङ पनि थिएन, फायरिङ पनि थिएन, होइन र?
हो।
तर अर्गनाइजेसन ठुलो हुँदै जान्छ भने अब आजको दिन we definitely want an HR department के।
हजुर।
अनि मैले बुवासँग कुरा गर्दा अथवा एचआरको कन्सेप्ट बुझाउन अलि डिफिकल्ट हुन्छ कि उहाँलाई, मलाई पनि एक्सेप्ट गर्न डिफिकल्ट थियो कि एचआर मान्छेले आखिरमा गर्छ के, होइन?
डिफिकल्ट हुन्छ ट्रेडिसनल त।
तर त्यो जेनेरेसन ग्यापले गर्दा कन्भिन्स गर्न गाह्रो हुन्छ। तर एकचोटि कन्भिन्स हुनुभयो भने हो, what I got from my father at least was support कि ल ठिक छ।
हजुर हजुर। एक्ज्याक्टली, त्यो पनि भ्यालु एडिङ हो।
राइट, जेनेरेसन ग्याप हुँदा पनि it is not necessary that you have to understand everything, तर सपोर्ट गर्नुभयो भने त्यो जेनेरेसन ग्याप ब्रिज भइहाल्छ कि, बुझ्नुभयो?
हजुर, सिक्दै जाने। हजुर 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 हजुर। त्यो पनि हो। अनि ओभरअल यो हेर्दाखेरि एन्टरप्रेनर बन्न सजिलो कि व्यवसाय बन्न सजिलो?
What do you डिफाइन व्यवसाय भनेपछि?
उद्यमी त्यही profit making like trading टाइपको जुन कन्भेन्सनल छ, एउटा सटर खोल्यो, बस्यो, सामान राख्यो, बेच्यो।
Trader okay, सजिलो त उसलाई पनि छैन आजको दिनमा, तर कम्पेरिटिभ गर्नुभयो भने अभियसली व्यवसाय इज सजिलो, and specially in Nepal, specially in Nepal.
हजुर। हजुर।
यहाँको चाहिने अन्टरप्रिनरलाई हेर्ने दृष्टि नै अलिक फरक हुँदो रहेछ। अहिले अफ लेट मिडियामा हजुरले सुन्नु पनि भयो होला कि बिजनेस कम्युनिटी एउटा त हुन्छ ल, बिजनेस कम्युनिटी बाई डिफल्ट चोर छ भनेको मेन्टालिटी हामी सबैमा छँदैछ, एटलिस्ट मेजोरिटी पपुलेसनमा छ, होइन?
हजुर हजुर, म त्यो
अनि त्यो चोर होइन, that is basically adding भ्याल्युवाला जुन मैले कुरा गरेँ नि।
त्यो हो, यहीमा के जस्तो यो चोर छ भन्ने हामी पनि इभन भोग्छौँ हरेक निकायहरूमा। इभन भन्सारतिरै गयो भने पनि धेरै निकाय मैले आफैले सुनेको छु, होइन, उहाँहरूले त्यो हेर्ने दृष्टिकोण नै त्यहाँको भनौँ न भन्सारको जो अरू प्रतिनिधिहरू हुन्छन्, सरकारी निकायले त त्यो बुझ्ला होइन, अनि अरू प्रतिनिधिहरू जो हुन्छन् यो चोर हो भन्ने त्यो टाइप त्यो दृष्टिकोण, अनि कर कार्यालय पनि त्यस्तै खालको त्यो व्यवहार हजुरले कतिको सफर गर्नुभएको छ?
त्यो सफर गरेको छु because हामीले कुनै पनि त्यस्तो काम गराउने बेलामा जेन्युन काम गरिरहे, we are doing the genuine work, तर पनि we have to justify and give explanation as if we are thieves, right? अनि यो किन, त्यो किन, डकुमेन्टेसन सबै जेन्युन हुँदा पनि unnecessary trouble, unnecessary hassles. So I think in a way that promotes corruption के।
त्यो त हो, त्यो त हो।
You are hassling, you are troubling the customer or the client so much that he finds it easier to give you a bribe and get away with it, even if you're doing genuine work.
हजुर हजुर, exactly.
So भनेपछि त्यसको core root cause is not being a thief. It is, I think, the habit of corruption, the habit of bribing.
हजुर,
It has genuine पनि नन जेन्युन भइसक्यो अहिले in their eyes.
भइसक्यो। त्यो किन पनि होला भने यो अब जस्तो मलाई चाहिँ लाग्छ, किनभने हाम्रो त अब इकोनोमी अर्थतन्त्र नै इन्फर्मल सेक्टरमा मोर ओरिएन्टेड छ, अलमोस्ट 50% चाहिँ अब त्यसको अकुपाई गरेको छ भने, अनि प्लस फेरि इलिगल ट्रेड यो बोर्डरमा यति धेरै छ नि, एउटा व्यापारीले गर्दाखेरि अर्को व्यापारी चाहिँ चोर भन्ने पनि उनीहरूको पनि बाध्यता छ होइन, हेर्नुपर्ने बाध्यता छ।
एकदम एकदम एकदम, 100%, 100%, 100%।
फेरि शङ्का नगर्ने हो भने त त्यसको निचोड पनि आउँदैन, जब समस्या नै छैन भने त्यो त्यत्तिकै चल्ने भयो होइन, फाइदा उठाउने त उठाइरहेछन् किनभने मान्छे।
अनि तर ड्यु डिलिजेन्स गरिसकेपछि त्यसमा यदि कोही गलत भेटियो भने एक्सन नलिएर त्यो त्यत्तिकै रफादफा भइहाल्छ नि।
हजुर, त्यो भइहाल्छ, that's the problem.
That is the problem. अब यदि कुनै गलत भेटियो अनि त्यसको माथि एक्सन पनि गर्यो भने अरू मान्छेले त्यस्तो हेरेर ल यो गरेर चाहिँ नै will get the punishment है, अनि that is why so let's not do this भनेपछि हुँदैन, ठिक छ, समात्यो भने पनि we can get away types हुन्छ कि।
हजुर हजुर, हो, definitely, एक्ज्याक्टली। सही। अनि यो जस्तो सुदूरपश्चिममा के दाइ, ओभरअल एन्टरप्रेनर इन्भाइरोमेन्ट जो अहिले अब बन्दैछ बिस्तारै, अब एन्टरप्रेनर भन्दा पनि हामी त अब एन्टरप्रेनर पनि धेरै किसिम छ होइन, सोसियल एन्टरप्रेनर एउटा कुरा भयो, पहिला त हामी आफै सस्टेन भएका हुन सकेका छैनौँ।
करेक्ट.
अब यही कन्टेक्समा फेरि हामी स्टार्टअप र इनोभेसनको कुरा पनि गर्दैछौँ, किनभने भर्खरै अब स्टार्टअप पोलिसी पनि हाम्रो पार्लियामेन्टमै छ होइन, त्यो ड्राफ्टिङ फेजमा छ, हामी त्यसलाई डिफाइनै गर्न सकेका छैनौँ। यो कन्टेक्समा सुदूरपश्चिममा ओभरअल यो क्षेत्रमा चाहिँ एन्टरप्रेनरको सवालमा यो कल्चर भनौँ इकोसिस्टमलाई चाहिँ हजुरले कतिको ऱ्याङ्किङ 1 out of 10 कति दिनुहुन्छ?
I think we are very way behind के अहिले।
हजुर,
अनि 10मा चाहिँ नि हामी, I think we are at 1 compared to other countries and compared to other economies.
1 really? हजुर, Definitely.
अनि यसको एउटा I think the main reason for this is the excess amount of brain drain that is happening from Nepal के। Like this was a when I study in India, त्यति बेला 90sको इन्डियाको समस्या थियो कि यो ब्रेन ड्रेन, कि त्यहाँ अब देशमा जति पनि youngsters, engineer, students, whoever can add to the country 10 years down the line, 15 years down the line after studying, they don't want to stay in the country.
है, हजुर हजुर,
अनि आजको हाम्रो नेपाल देशमा पनि त्यही त भइरहेछ नि।
त्यही हो।
Anyone who is good, anyone who has got a scholarship, who is good in studies, 9 out of 10 people want to go abroad, and that is why the remaining one are here, and that is why I gave 1 out of 10.
हजुर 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 हजुर। दाइले त बाहिर पनि धेरै बिताउनु भयो, के हुँदो रहेछ दाइ बाहिर? जस्तो अब युरोपतिर तपाईँले जर्मनी पनि बस्नुभयो हुनु, त्यहाँको culture, way of doing business र त्यो प्याटर्न अनि गभर्मेन्टल सपोर्ट, अब सबै कुरा भनौँ न, एउटा इकोसिस्टममा त सबै पऱ्यो होइन, त्यो सबै र नेपालको कन्टेक्समा अब यो सबै कुराहरूमा के अन्तर हुँदो रहेछ, के चाहिँ सिमिलर हुँदो रहेछ, के हुँदो रहेछ?
I think एउटा ठुलो फरक अब जर्मनीको कुरा याद गर्दाखेरि
हजुर,
there was a respect for rules and regulations,
discipline छ एउटा होइन,
discipline छ from the government organizations as well as the private entities.
हजुर, Private, okay,
जब दुवैले रुल्स एन्ड रेगुलेसन्सको रिस्पेक्ट गर्छ अनि एउटा डिफाइन्ड बाटोमा डिफाइन्ड छ कि ल ठिक छ, यो गर्न पाइन्छ, यो गर्न पाइँदैन, यो तरिका हो गर्ने भनेपछि everyone goes in that way के, that's why work happens.
हजुर हजुर हजुर, सही,
अब हाम्रो यहाँ के छ भने कन्ट्याक्ट नभएको नि केही पनि काम हुँदैन। Why do need a contact? कुनै पनि सरकारी निकायमा अथवा even in private, everywhere you need a contact.
हजुर हजुर, हो, त्यो चिन्नु छ भने
हाम्रो कन्ट्याक्टको चलन बढी छ नि, होइन? मेरो चिनेको मान्छे त्यहाँ छ अनि त्यसले काम गराइदिन्छ। Why do you need that?
होइन? So that is one big difference I feel कि everyone is following some set of rules and regulations and respects it, and that is why they are ahead of us.
दाइलाई कहिले काहीँ लाग्छ त्यस्तो, यहाँ छोडेर के गर्नु व्यापार, म यस्तो आफ्नो छँदैछ खुबी, बाहिर गएर त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ टाइप्स?
यस्तो छ, अब यो डिसिजन धेरै अगाडि लिइसकेको थिएँ कि I want to work in Nepal, I want to work back here where my family is and where my business has been since the past 40 years.
हजुर हजुर।
तर कहिलेकाहीँ अनेस्टली भन्दाखेरि कहिलेकाहीँ त्यो फ्रस्ट्रेसन लेभल आउँछ।
हजुर हजुर।
अब त्यो भनेको हुँदैन, this is the first time that I'm saying it, तर कहिलेकाहीँ त्यो फ्रस्ट्रेसन लेभल आइहाल्छ कि किनकि
के कारणले गर्दाखेरि? त्यो ठ्याक्कै।
यहाँ चाहिँ नि the amount of effort that each business person or each even trader, I feel, even from a shopkeeper, from a small shopkeeper, ठेलावाला, to the top business houses in Nepal, the amount of effort that is being put in is not equal to the results that we get.
हजुर।
Again, because of the open border, the corruption, the government policies, unstable government, आज यो भोलि त्यो, होइन?
Exactly.
अब सो त्यो सबै कारणले चाहिँ नि यहाँ the amount of effort that you put in is not equal to the results के।
अस्ति त्यसो भए त्यो वर्ल्ड ब्याङ्कको is of doing business अनुसारको हामी जुन ऱ्याङ्किङमा छौँ 94 कति, त्यो सही हो होइन?
ओहो, धेरै पछाडि, एकदम एकदम सही हो, सही, 100%।
अस्ति एमसिसीकोमा पनि अब हाम्रै होइन युएस एम्बेसीले पनि त्यो निकालेको थियो, विभिन्न कारणहरूले गर्दाखेरि अलिकति अगाडि नबढ्न सक्यो, त्योमा यही कुराहरू थियो कि अब अलिकति लिन इफेक्टिभ एडमिनिस्ट्रेटिभ सिस्टम नहुनु, ती यावत कुराहरू थियो। अन्त
I'll give you a small example है। This is like 1.5 years ago, अनि हामीले एउटा चाहिँ नि नयाँ एन्टिटी खोलिरहेको थियो, रेड डोर बेकर्स भनेर एउटा बेकरी कम्पनी खोल्दै थियो।
हजुर हजुर।
अनि the size of that company was such कि त्यसमा चाहिँ आइई अथवा इआई गराउनु पर्ने थियो।
या
त्यो आइईको के प्रक्रिया नमिलेर अथवा कुनै, I think the act was not passed or the people in the center, त्यो गभर्मेन्टमा चाहिने बसेको मान्छेको मिटिङ नहुने कारणले 7 मन्थ्ससम्म त्यो आइईमा कुनै पनि प्रक्रिया अगाडि बढेन।
बढेन है।
खालि मेरो कम्पनीको होइन, नेपालभरि त्यति बेला 7 मन्थ्सको लागि कुनै पनि आइईको कामै भएन। सो भनेपछि 7 मन्थ्समा there was no new company. अब मानिलिउँ कसैले चाहिँ इन्भेस्टमेन्ट गरिसकेको छ, प्लानिङ गरिसकेको छ, अनि लोन लिइसकेको छ, ब्याजको चालु भइसकेको छ उसको मिटर, अनि how will you survive?
हजुर हजुर। कसरी Survive हुन्छ?
7 मन्थ्ससम्म चाहिँ नि we were following up. अनि I had other businesses to fall back to. ल ठिक छ, यो नचालु हुँदासम्म मेरो अदर बिजनेस चलिरहेको थियो।
हजुर हजुर
तर फर समवन न्यू, मानिलिउँ कुनै स्टार्टअपको कुरा गर्नुभयो, अनि कुनै स्टार्टअपले कुनै फ्याक्ट्री लगाउने बेलामा यदि त्यस्तो रेगुलेटरी प्रब्लम्सले 6-7 मन्थसम्म तपाईँले बिजनेसै चालु गर्न सक्नु भएन, will you not get frustrated?
हजुर। Exactly.
He will say न कि ल ठिक छ, छोडो, जाउँ, because जुन कुरामा यहाँ 7 मन्थ्स लागिरहेको छ, त्यो कुनै पनि डेभलप्ड अथवा सपोर्टिङ नेसनमा 7 डेजको काम छ अथवा होला maximum I would take maybe a month or 45 days, तर 7 months, 8 months is not acceptable.
एक्ज्याक्टली हो। त्यही त। अब यो यही कन्टेक्समा दाइले त अब पहिला कस्तो सानोबाट हजुरले अहिले एकदमै एक्सपान्ड गर्नुभयो, जुन कि अब सप्लाई पनि धेरै प्रडक्ट्सहरू छन् हजुरका होइन। अब म एकचोटि साथीलाई आग्रह पनि गरेँ, त्यो एकचोटि उहाँ दाइको होइन हाम्रो आरपी फ्लोर मिलबाट बन्ने प्रडक्टहरू राम्रो राम्रो चाहिँ किन राख्नुभएको छ, सबैमा राम्रो राख्नु भएको छ हजुरले?
So राम्रो is like, we had a lot of discussion on this. हाम्रो मैदाको नाम चाहिँ रमाइलो हो, अनि रमाइलो मैदाबाट बनेको राम्रो कुकिज, अनि नामै राम्रो भनेको त्यही कारणले राम्रो राखेका छौँ।
ए ओके। राम्रो। यस्तो यस्तो अनि अर्को त्यो पनि एकचोटि चन्द्रजी प्लिज। यस्तो अनि यो चाहिँ जिरा जाकिया अनि त्यो जाइका आइरिस अनि सुगर फ्री कोकोनट होइन।
जिरा जायका, आइरिस कस्टर्ड, अनि royal fruit cookies, sugar free coconut cookies, lots of varieties, cakes पनि धेरै छन्।
My God. कति यो आफै डिजाइन गर्नुहुन्छ यस्तो यस्तो प्रडक्टहरूको हजुरले? के हुन्छ?
मार्केट रिक्वायरमेन्ट अनुसार हो सर। अब we look for market gaps, कुन चाहिँ प्रोडक्ट मार्केटमा छैन, अनि what will people prefer at what price point.
हजुर हजुर। सबभन्दा बेस्ट चाहिँ कसलाई प्रिफर गर्नुहुन्छ? हजुर Please.
मलाई नटी काजु मनपर्छ। I like this particular product,
okay, नटी काजु।
this one.
वा, अहिले लिएको चाहिँ राम्रो लाग्यो मलाई नि यो।
You had it earlier. अब कस्तो थियो टेस्ट, ठिक थियो?
या म त एकदमै राम्रो, किनभने कुकिजमा म पहिला त धेरै अरू अरू कम्पनीको खान्थेँ होइन, अहिले यो टेस्ट गर्दाखेरि चाहिँ it really feel good साँच्चीकै, and so tasty as well.
Okay, thank you, thank you.
किनभने यो हजुरलाई चाहिँ एउटा च्यालेन्ज अन्तर्गत अरू पनि होलान् समस्याहरू, तर यो जस्तो हाम्रो कल्चरमा पनि मैदा चाहिँ त्यति राम्रो होइन स्वास्थ्यको लागि भन्ने कल्चरले कतिको हिट गर्छ हजुरलाई, किनभने धेरै प्रडक्टहरू मैदाबाटै बनेका छन् कि जस्तो लाग्छ मलाई।
हो।
किनभने हजुरहरूको त अब मैदामै पहिलेदेखि होइन एउटा स्थायित्व जमाइसक्नु भएको व्यक्तित्व हो। त्यो कतिको च्यालेन्ज हुन्छ त त्यसलाई?
सो अलिकति टेक्निकल कुरा गर्दा अनि this I try and make this not too technical है।
हजुर। हजुर,
सो गहुँबाट चाहिँ नि चारवटा आइटम बन्दो रहेछ एउटै गहुँको दानाबाट: मैदा, आटा, सुजी अनि विट ब्रान भनेपछि चोकर।
ए गहुँ त राम्रो। ए ओके।
जुन मैदा निकालिसकेपछि, सुजी निकालिसकेपछि, चोकर निकालिसकेपछि जुन आटा बन्छ, त्यो आटा is not equivalent to the आटा that you have at home, जुन हामी चाहिँ नि गहुँ सफा गरेर घरमा चक्कीमा पठाएर जुन पिसाउ कुटाउँछु नि, त्यो that is चक्की आटा।
हजुर। हजुर। हजुर।
अनि यहाँबाट निस्किने जुन मैदा, सुजी, चोकर अलग गरिसकेपछि जुन आटा निस्किन्छ, त्यसलाई भन्छ मिल आटा।
हजुर।
So that आटा is not equivalent, first of all. अब why maida is unhealthy? के मैदा is not unhealthy.
Okay.
तपाईँ कुनै पनि कुरा एक्सेसमा खानुभयो भने एनिथिङ बिकम्स अनहेल्दी। तपाईँ एक्सेसमा फाइबर खानुहोस्, it's unhealthy.
Okay.
एक्सेसै omega 3 proteins खाइहाल्नुहोस्, it becomes unhealthy, right?
Everything is poison भन्छ नि, Beyond its dose होइन?
Right, so it has to be a balance. तपाईँको डायटमा मैदा पनि हुनुपर्छ because it gives you carbohydrates and energy.
Exactly.
तपाईँको डायटमा फाइबर पनि हुनुपर्छ, प्रोटिन्स पनि हुनुपर्छ, भिटामिन्स पनि हुनुपर्छ।
ओके।
दिनभरि खालि पिज्जा, मोमो, बर्गर अनि तपाईँको डायटमा अरू कुनै पनि आइटम छैन भने अभियसली it's unhealthy.
त्यो पनि
तर if you're having it once in a while, maybe one, अब रोटी is not unhealthy, right? त्यो रोटी अब त्यही गहुँबाट चाहिँ नि निस्केको यदि एकदम फाइन गरिदियो भने मैदा भइहाल्यो।
त्यसलाई चाहिँ मान्दैन हो, राम्रै मान्छन्। ए
त्यही गहुँबाट अलिक खस्रो भएर चाहिँ नि हामीले चक्कीमा पिस्यो भने त्यति फाइन हुँदैन नि मैदा जस्तो, आटा अलिक बाक्लो हुन्छ, it is little thick.
हजुर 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 हजुर।
So that is why it is not considered healthy. Why not considered unhealthy? Why? Because चक्की आटामा फाइबर पनि छ भनेपछि भित्रको भाग पनि छ अनि बाहिरको चोकर भाग पनि छ नि।
Okay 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 okay.
That is why चक्की आटा is healthy, because by itself it is balanced.
It's balanced.
त्यसमा कार्बोहाइड्रेट, Proteins अनि फाइबरको एउटा ब्यालेन्स सबै कुरा आयो नि, पुरा होल ग्रेन आयो नि त्यसमा।
Okay. Protein मात्रा ब्यालेन्स फर्म। Exactly exactly.
अनि मैदा भनेपछि भित्रको मात्रै आयो, तर it taste well, it is good on the palate, होइन?
हजुर हजुर
That is why we like pizzas and momos and chowmein.
हजुर।
तर त्योसँगै अरू पनि आइटम खानुभयो भने it is not bad at all.
Right. त यो सबै हजुरले त अब प्रडक्ट पनि यति धेरै भेराइटिज अफ प्रडक्ट बनाउनु भएको छ, नेपाली मार्केटमा पुर्याउनु कस्तो छ, डिमान्ड कस्तो छ, अनि यसलाई केही एक्सपोर्टको लागि पनि सोचिराख्नु भएको छ?
Oh yes, definitely we want to export and
के छ त्यसमा हिन्डरेन्सहरू अथवा केही कठिनाइ देख्नु भएको छ या सहज जस्तो लाग्छ?
हिन्ड्रेन्स होइन, धेरै छ, हिन्ड्रेन्स धेरै छ। फर इक्जाम्पल, यहाँबाट इन्डिया यदि एक्सपोर्ट गर्न चाहनुहुन्छ भने एउटा हाम्रो बोर्डरमा सायद इन्डियन बोर्डरतिर भर्खर भर्खर क्वारेन्टिन चालु भएको छ।
ल्याब हो।
तर पनि if you want to export from here, then that truck has to, that vehicle whichever is carrying the goods, त्यो 5देखि 7 दिनसम्म इन्डियाको बोर्डरमा वेट गर्नुपर्छ, जबसम्म यो प्रत्येक ब्याचको स्याम्पल लखनऊ गएर परीक्षण भएर आउँदैन।
लखनऊ पुग्नुपर्छ है।
अब so that is itself a hindrance के। अब 5-7 दिन कुनै ट्रक त यहाँ बोर्डरमा कुर्दैन, होइन?
कुर्दैन, त्यो ट्रान्सपोर्टेसन कस्ट पनि बढ्ने भयो।
सो एक्ज्याक्टली। अनि थर्ड कन्ट्री एक्सपोर्टमा पनि यहाँबाट डाइरेक्टली चाहिँ नि हाम्रो अरू कुनै एक्सपोर्टहरू छैन नि डाइरेक्टली धनगढीबाट, एटलिस्ट वीरगन्जहरूबाट छ।
हजुर हजुर हजुर।
सो यहाँदेखि मलाई एटलिस्ट च्यालेन्ज छ कि कन्टेनर गयो भने एक्स्ट्रा फ्रेट आउँछ अनि will it be feasible or not.
यहाँबाट हजुर
तर हामीले चाहिँ नि अब आउने आर्थिक वर्षमा we are moving to a new factory and will be ISO certified as well as GMP certified.
हजुर। Okay okay.
So त्यो दुइटा सर्टिफिकेसन लिइसकेपछि we are definitely looking for export markets. It is a state of the art factory.
That's cool.
अनि हामीले त्यो फ्याक्ट्री खोलिसकेपछि we will have an open invite के for the citizens of Dhangadhi कि batch wise you can register and you can come and visit the factory in a particular hour.
हजुर okay. That's great, that's great, that's great.
So that is something that we want to do.
कस्तो राम्रो काम गर्नुभएको छ। अनि यो अब कुरालाई म अलिकति यो गफ चाहिँ ऊ पनि सोध्न चाहेँ हजुरलाई, अरूले नदेख्ने अनि हजुरहरूले चाहिँ देख्ने यो धनगढीमा त्यस्तो के छ?
जसरी I didn't understand.
अरूहरूले देख्न नसक्ने, अरू मतलब यहाँलाई चाहिँ जस्तो पहिल्यैदेखि धनगढीमा हुनुहुन्छ तर यहाँले चाहिँ देख्नुभयो यो सम्भावना धनगढीमा, यो धनगढी ओभरअल। अनि किनभने धेरैजना त यहाँ केही पनि छैन, धनगढीमा केही पनि छैन, सुदूरपश्चिममा के नै छ भनेर विदेशी नै छ नि त, उहाँहरूले चाहिँ आँखामा नपर्ने यति धेरै सम्भावनाहरू, अनि तपाईँको आँखामा चाहिँ पर्ने के रहेछ त्यस्तो? के रहेछ त? के के सम्भावना देखेर चाहिँ यो गर्नुभयो भन्नु मैले चाहिँ अब यो जस्तै।
I think यो कुरा चाहिँ पर्सनल इन्डिभिजुअलको माथि डिपेन्ड गर्दो रहेछ कि।
हजुर हजुर, मार्केट देख्नु पर्दैन यो खपतको।
नै, मार्केट होइन, I'm coming to that. So I remember कि I know that I been interested in this since the beginning.
हजुर, ओके।
भनेपछि I'm a foodie, I love to eat and try new things के।
नयाँ नयाँ कुनै पनि बाहिर जाने बेलामा, इन्डिया पनि जाने बेलामा त्यहाँको के नयाँ छ, के चल्दो रहेछ भने I tried once at least. अब त्यो मन परोस् नपरोस् आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर
सो इन्डिभिजुअल प्रेफरेन्स मेरो फुडतिर थियो, number one.
हजुर हजुर।
Number two, what am I good at भनेपछि if you're liking something and if you're good at something, then that becomes your forte.
हजुर। त्यो पनि
अब I like tasting new things, I like food, I like the bakery segment.
हजुर।
अनि फ्लारको यहाँ जोइन गरिसकेपछि फ्लारको अनि मैदाको अनि बेकिङको पुरा ट्रेनिङहरू मैले धेरै ट्रेनिङहरू लिएँ। So I became good at it. अनि that is why I was able to spot opportunities कि ल यसको ग्याप छ अनि यो म बनाउन पनि सक्छु, राइट?
हजुर।
सो सिमिलरली तपाईँले अब त्यसको अर्को पाटो, why are others not able to in that case?
Capture that idea, yeah.
So maybe एउटा अवेरनेसको कमी छ कि these two things have to be there for you to be able to succeed in business. You have to be good at something.
Exactly.
भनेपछि तपाईँभन्दा बेटर यदि कुनै मान्छेले कुकिज बनाउन जान्दैन भने,
त्यो पनि कसरी कम्पेरिटिभली त एडभान्टेज हुनु पऱ्यो।
होइन, Compare that becomes advantage. अनि मार्केटमा ग्याप। सो त्यो यो दुइटा अवेरनेस यहाँ सुदूरपश्चिममा त के छ, इनफ्याक्ट I think के छैन भन्दा पनि यहाँ के छ अहिले, यहाँ त डेभलपमेन्टको त there is a vast vast opportunity over here के।
के र मेटेरियल पनि यहीँबाट ल्याउनुहुन्छ कि के हुन्छ?
नै र मटेरियल त आइहाल्छ, हाम्रो इन्डियाबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ, नेपालबाट पनि आउँछ।
इन्डियाबाटै आउँछ। ए ए
त्यो सबै सेकेन्ड्री हो कि once you decide to do something, then it all become secondary, it all falls in place.
हजुर। Exactly.
Difficulties आफ्नो ठाउँमा छ, तर डिफिकल्ट चाहिँ कसको छैन? तपाईँको आफ्नो कपडाको व्यापारमा पनि you are facing difficulties, right?
हजुर हजुर। Exactly.
You're facing again the बोर्डरको इस्युहरू, यहाँबाट मान्छे पलिया जान्छ, किनेर आउँछ, यहाँबाट किन्दैन, होइन र?
ए इलिगल ट्रेडको होइन, त्यो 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 छँदै त्यो छ, त्यो त अहिले पनि फेस गरिरहेछौँ हामी।
फेस गरिराख्नु भएको छ।
अहिले हजुरहरूलाई च्यालेन्ज चाहिँ के छ दाइ? कस्तो चुनौतीहरू के छन् अगाडि बढ्नलाई अथवा त्यो बिजनेसलाई नै रन गर्नलाई?
सबभन्दा ठुलो चुनौती यो ओपन बोर्डर नै हो।
ओपन बोर्ड नै हो है।
ह्युज ह्युज, I mean कुनै कन्ट्रोल छैन। अनि
त्यसो हामी पनि के पलिया गयो भने त्यो यो 20-20 के के बिस्किट भन्छ, एउटा प्याकेट जसले नै बोकेर आइरहेको देख्छौँ कि किनभने सस्तो पाउँछ भनेर।
एक्ज्याक्टली। अनि इन्डिभिजुअल लेभलमा तपाईँले पर्सनल एक एक प्याकेट, दुई दुई प्याकेट, 10 प्याकेट पनि बोकेर लाउनु भयो भने that is not an issue because that becomes a matter of personal preference.
Okay.
तर त्यो बल्कमा त्यही काम क्यारिङबाट चालु भइसकेपछि त यहाँको लोकल ट्रेडरले अथवा लोकल बिजनेसले कसरी सर्भाइभ गर्छ? कि त भन्सारतिर आउनु पर्यो, भन्सारमा त्यो साइकलमा बोक्छ, त्यो अलिकति निकालिदिन्छ।
एक्ज्याक्टली। हो हो हो।
अब त्यो औपचारिक रूपमा भन्न पनि पाइँदैन, होइन? तर पनि द्याट बल्कमा जुन आइरहेछ नि स्मग्लिङबाट, that is a challenge for all the businesses over here.
हजुर हजुर।
तपाईँले याद गर्नुहुन्छ भने कोभिडको बेलामा बोर्डर एकदम बन्द थियो नि पुरा।
हजुर हजुर
अनि just after COVID also for a few months the border was tight भनेपछि त्यो क्यारिङको काम पुरै बन्द थियो।
हजुर।
त्यति बेला सबैको बिजनेस कति राम्रो चलेको छ नेपालमा।
हो हो त, हो त। म के त यो बच्चादेखि नै हेरिरहेको छु अनि पढ्न पनि पाइन्छ हामीले। धनगढीलाई चाहिँ यो इकोनोमिक एक्सपान्सन दिनलाई, इकोनोमिक धनगढीको चाहिँ यो स्ट्रक्चर चेन्ज गर्नलाई यो मारवाडी समुदाय ओभरअलकै धेरै ठुलो भूमिका छ कि मैले आफैले पनि त्यो एप्रिसिएट गर्छु। अनि अब ओम प्रकाशजी जस्तो हामीले त धेरै पहिलादेखि हरियाणाबाट पनि धेरै त्यो कुराहरू ट्रेडिङ गर्थ्यौँ। मेरो त ट्रेडिङ पाहाडमा पनि हुनाले त्यो गर्थ्यौँ।
Right, okay.
तर अहिलेको कन्टेक्समा अस्ति यही अब आर्थिक बन्दी तपाईँलाई थाहै छ, परिस्थिति यस्तो छ होइन। यो केसमा चाहिँ एकजना पूर्वैतिरको मान्छेले भनिदिएछ कि यो आरोप लागेछ यो समुदायलाई चाहिँ, किनभने मेजर ठुलो इकोनोमीको ठुलो हिस्सा चाहिँ मारवाडी समुदायले त्यो एन्टरप्रेनर्स भएर अथवा त्यो आफ्नो इस्टाब्लिसमेन्ट्सहरूबाट गरिरहेको हुनाले उहाँले चाहिँ यो अर्थतन्त्रको अहिलेको अवस्थामा पुग्नलाई चाहिँ उहाँहरू दोषी हो कि त्यो समुदाय नै दोषी हो कि भनेर हिट गर्नुभयो। यो सुन्नुभएको थियो हजुरले यो होइन?
सुनेको छु।
अब यो त्यो आरोप लाउनु भयो हट टपिक अहिलेको नेपाल कन्टेक्समा धेरै हाम्रो उद्योग वाणिज्य सङ्घ जस्तो संस्थाहरूले त विज्ञप्ति निकालेर पनि त्यसलाई खण्डन गर्नुभयो होइन।
It is a hot topic.
त्यो आफैमा एउटा भित्रको साझेदारी रिलेसनसिप, त्यो कोहेसनलाई, टोलरेन्सलाई ब्रेक गर्नु पनि हो त्यो त्यस्ता भावनाहरू व्यक्त गर्नु भनेको। हजुरलाई के लाग्यो त्यसो चाहिँ? त्यो कस्तो लाग्छ?
It is an undesirable outcome.
कहिले कहिले त्यस्तो अरू फेजमा पनि हजुरले भोग्नु भएको छ र त्यस्तो तपाईँ मारवाडी हो, this place doesn't belong to you kind of?
होइन, त्यो फेस गरेको छु, त्यो फेस गरेको छु। I won't lie द्याट जसरी मैले सुरुमा पनि भनेको थिएँ नि कि बिजनेसम्यानलाई हेर्ने दृष्टिकोण पहिला फरक छँदैछ अलरेडी।
Okay, हजुर। हजुर हजुर।
त्यो बिजनेसम्यानभित्र पनि एउटा पर्टिकुलर कम्युनिटीलाई हेर्ने दृष्टिकोण अझै फरक छ कि। So we have faced trouble because of that, nothing very big.
Lot of time.
तर पनि कहिलेकाहीँ यस्तो फिल हुन्छ कि हो, because we are from that community, maybe is that our fault? It is not our fault, right?
हजुर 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 हजुर
I mean, I did not decide that I would be born into the Marwadi community. I could have been born into any other Newari or any other community, right?
हजुर हजुर।
तर I think त्यहाँ भएर पनि म बिजनेसै गरेर आएको थियो होला, होइन? अनि just because I'm a Marwari अनि just because I'm a some other community, it doesn't make me wrong, right? हो, सबै कम्युनिटीमा चाहिने गलत पनि हुन्छ, सही पनि हुन्छ।
That's true.
तपाईँ इन्डिभिजुअल रूपमा डिसिसन लिँदा बेटर हुन्छ। अब यो पर्टिकुलर केसमा जुन उहाँ एकजनाले धेरै अगाडिदेखि नै उहाँले एउटा भोलेटाइल अनि भड्काउने किसिमको मारवाडी विरुद्ध चाहिने बयानहरू दिइराख्नु भएको छ।
हजुर,
फ्रिडम टु स्पिच चाहिँ छ, राइट टु स्पिच छ, तर फ्रिडम टु डेफमेसन छैन नि।
छ, तर अर्कोलाई हानि,
So you cannot defame.
त्यो पनि
And the other part is the media. अब उहाँले भनिरहेको कुरा जबसम्म चाहिने मिडियाले नै उसलाई फोकस गरेर सबैसम्म पुऱ्याइदिएन भने उहाँको भनाइ कसैले सुन्दैन।
त्यो पनि मिडियाबाजी गर्नु। हो,
तर मिडियामा पनि I think there are maybe sections of the media who are anti, होइन?
त्यो पनि हो, त्यो पनि
That is why it is getting a boost.
हो।
So सबैले हेर्नुपर्छ आखिर। फेरि यो पनि छैन कि सबै मारवाडी कम्युनिटी बिजनेसमा इन्भल्भ छ भनेर पनि छैन नि।
छैन, छैन।
There are people who are working, there people who are doing a job, good jobs, होइन?
हजुर, हो, अहिले
अस्ति चाहिँ आर्मीमा पनि एकजना डक्टर मारवाडी हुनुहुन्छन् भनेर एकचोटि अहिले I was reading the news.
हजुर आएछ। वर्ल्डकै हेर्नु न, अब गुगलको सिइओदेखि लिएर सबै होइन, त्यो सबै अब ठुलै राम्रै गरेका छन्।
सबै।
अब हाम्रो सिएनआईदेखि लिएर सबै माथि पनि होइन, एउटा राम्रै लिडरसिप पोजिसनमै हुनुहुन्छ, लिडर पनि त हुनुहुन्छ आखिर होइन, सबै क्षेत्रमा हुनुहुन्छ।
करेक्ट, एक्ज्याक्टली। अनि फेरि अर्को कुरा के हुन्छ भने there are particular, मान्यो अग्रवाल भन्नुभयो भने एउटा सुरुदेखि नै अग्रवालहरूले चाहिँ नि बिजनेसतिर नै गर्नुभएको छ। So you can say that it is something that is being taught down to us from generation to generation.
exactly,
उसरी त्यही तरिकाले कसैको कसैको धेरै जेनेरेसन अगाडिदेखि he might be a jeweler, he might be a carpenter, he might be something like what we say a barber maybe, whatever, right?
historical छ त्यो। हो,
So त्यो जेनेरेसन्सदेखि जेनेरेसन्स टट डाउन भइरहेको कारणले some sects, some sections of the society become better in something than others, right?
हो, exactly.
And again, that is something that has been taught down from father to son and son to grandson. So that is now, is it unfortunate that Marwadis are good at business? No, it is something that has been even in India and across the world. It flows in the blood, you can say, but it does not flow in the, it flows in the blood to do business.
Exact.
They have a business sense. Gujarat जानुभयो भने गुजरातको पटेलहरूमा बिजनेस सेन्स यति नै स्ट्रङ छ भने आजको दिन I was reading the other day कि युएसको कति पर्सेन्ट, 60-70% होटेल्समा गुजराती पटेल्सको मेजोरिटी सेयर छ।
हो,
So they have a sense of it.
Sense of
It flows in the blood. त्यो सोचेपछि उहाँले अटोमेटिकली त्यसको सल्युसन उहाँहरूको दिमागमा आउँछ, right?
है।
So they don't become wrong just because of that. अब कुनै एकजनाले त्यो सेक्सनको माथि आलोचना गर्न I don't think it's right. We all should be against this because आजको दिन, just I'm not saying this just because I'm a Marwari, I'm a proud Marwari and a proud Nepali as well.
हजुर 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 हजुर।
I'm not saying this just because I'm here. आज हाम्रो कम्युनिटी छ, भोलिको दिन अर्को पनि हुन्छ कि। सो भोलिको बारेमा पनि सोच्नुपर्छ नि।
Exactly.
So this is a trend that should not have been supported in the first stage as well.
हजुर हजुर।
अनि it's not too late right now also. We should all do something about this and stop it here so that भोलिको दिनमा let's focus on what is productive and right instead of what is negative, होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै दाइ, ठिक छ। त्यो कुरापछि अब हामी गफ चाहिँ सेन्सिटिभ होइन
यो एकदम सेन्सिटिभ कुरा छ, मैले त धेरै बोल्न पनि डर लाग्ने होइन र।
होइन, ठिक छ, केही छैन। यो आफ्नो वैयक्तिक स्वतन्त्रता छ, फ्रिडम अफ एक्सप्रेसन होइन, त्यो छ।
Correct.
हामीले कुनै कसैलाई टार्गेट गरेर गरे पनि होइन, तर यो आउँदै गर्दाखेरि दाइसँग गफ चाहिँ अलिकति अझै राम्रो होस् भन्ने हो।
Right.
अनि जस्तो सुदूरपश्चिममा दाइ, अब मानौ हाम्रो रामपालजीले यो सुरु नगर्नु भएको भए अहिलेको कन्टेक्समा हजुरले ल सुदूरपश्चिममा गएर आदित्यजी ल व्यापार गर्नुहोस् भन्नु भएको भए के गर्नुहुन्थ्यो होला हजुर? के गर्नुहुन्थ्यो व्यवसाय अथवा उद्यमी, के उद्यम थाल्नुहुन्थ्यो होला? Alternative of RP floor
Okay. I don't know यार, सोचेकै छैन यस्तो यार।
है,
भनेपछि अल्टरनेटिभ
के गर्नुहुन्थ्यो होला यहाँ हजुरसँग? ल आरपी छैन अरे आजको दिनमा, ल तर व्यवसाय गर्नुपर्ने छ अथवा उद्यम गर्नुपर्ने छ, ल स्टार्ट फ्रम जेरो।
जिरोबाट त स्टार्ट कसरी नै गर्थेँ, तर I think I will still do something in food, food सेक्टरमा, because I really love that sector.
फुडमा हेर्ने
कुनै केही न केही सानो बेकरीहरू आफै, I like making cakes myself.
हजुर हजुर, यो उद्यम गर्नलाई नि दाइ, जस्तो अब आइडिया पहिला आउनु पर्दो रहेछ कि पहिला हातमा पैसा हुनु जरुरी हुन्छ?
केही न केही त केही गरिहाल्थेँ।
विचार कुनै होइन, विचारले भन्नु आइडिया हुनुपर्छ।
पहिला आइडिया हुनुपर्छ, पहिला त आइडिया हुनुपर्छ, किनकि पैसा मात्रै भएको त्यसमा लगाउने ठाउँ छैन भने के गर्नुहुन्छ त्यो पैसाको, होइन र? सो पहिला the idea is important.
सुदूरपश्चिममा त्यस्तो के के हुन सक्छन् त्यस्ता आइडियाजहरू, यो आइडियाज अथवा स्कोप अथवा अपर्च्युनिटिजहरू रिगार्डिङ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट, अब विशेष गरी युथहरूमा होइन?
I think service sector यहाँ धेरै पछाडि छ। If someone focuses on the service sector, basic service sector, for example, मानिलियो home cleaning, एउटा सानो इक्जाम्पल है, होम क्लिनिङ, एसी सर्भिस।
Service sector in terms of home clinic,
यहाँको एसी बिग्रियो भने टाउको दुखाइ भइहाल्छ यहाँ, होइन र?
okay, cleaning हो, 2-3 दिनसम्मै आउँदैनन् भने त्यो पनि यस्तो
एक्ज्याक्टली। सो सर्भिस सेक्टरमा हामी एकदमै अहिले we are backwards. Kathmandu has progressed a lot, तर एटलिस्ट सुदूरपश्चिममा चाहिँ that is lot of scope in the service sector for one.
महँगो।
अनि that is something that anyone can do. भनेपछि हप्ता 10 दिनको ट्रेनिङ कसैले लिएर कहीँ पनि सिकेर तालिम केन्द्रमा, अनि can give good services.
हजुर हजुर
And also आजको दिनमा त्यो service sector should be linked digitally के।
त्यही त। हजुर हजुर
भनेपछि खालि एउटा पसल खोलेर तपाईँ सोच्नुहुन्छ कि मेरोमा आउँछ एसी बनाउन अथवा केही बनाउन, त्यो हुँदैन। You have to be present online.
हजुर हजुर
अनि बरु कोही टेक्निकल मान्छे छ भने make an app, advertise it locally, अनि follow for example Urban Clap's model in India and other places as well.
र
So त्यो मोडल चाहिँ यहाँ मिसिङ छ। अर्को यहाँ हामीसँग लजिस्टिक्सको पनि ठुलो ठुलो एउटा ग्याप छ कि।
हजुर लजिस्टिक
फर इक्जाम्पल धनगढीमा कुनै उद्योग छ अथवा कुनै म्यानुफ्याक्चरर छ भने यहाँदेखि स्मल क्वान्टिटीमा माल अदर ठाउँमा मुभमेन्ट गर्न गाह्रो छ।
हजुर
वीरगन्ज, भैरवा त सेन्टर भयो, त्यहाँबाट राइट लेफ्ट दुवै जान इजी छ, तर if someone is over here, then it is very difficult for him to reach Jhapa, right?
हजुर हजुर Jhapa
So a good logistics service for startups and for small quantities is also something that is missing over here.
it's must. Right. अनि सफल उद्यमी बन्नको लागि के क्वालिटिज चाहिँ हुनुपर्दो रहेछ तपाईँ आफैमा पनि, अरूभन्दा आदित्यजीमा चाहिँ के चाहिँ स्पेसल छ, विशेष छ, जसले गर्दाखेरि चाहिँ आज हजुर यो मुकाममा पुग्नुभयो र अरू पनि कोही युवा उद्यमी हुन चाहनेहरूले चाहिँ के गुणहरू भयो भने, के क्वालिटिज भयो भने चाहिँ सही होला?
अब म त अहिले खासै त्यो त्यस्तो मुकाममा केही पुगेको छैन, लङ वे टु गो।
हजुर, हाम्रो लागि त एकदम इन्सपिरेसन नै हो, इन्सपाइरिङ पर्सन हो
तर I think the first quality that you need is honesty.
तपाईँ। That's true.
Honesty, ethics
छ त्यो सुदूरपश्चिममा अथवा त्यो बिजनेसमा देख्नुहुन्छ अहिले
छ। It's not as if people are dishonest over here, त्यस्तो छैन, होइन?
सम्म?
I mean,
Honesty in financial discipline kind of things, like cheque दियो चेक बाउन्स अथवा पैसा यो दिनमा दिन्छु।
again that becomes an issue के। अब एक दुईजना त्यस्तो खराब भएको कारणले सबैले खराब बन्न मिल्दैन।
हजुर
अहिलेको फाइनेन्सियल कन्डिसन, फाइनेन्सियल इकोनोमीको कन्डिसन नै यस्तो छ कि मार्केटमा पैसाको फ्लो छैन।
हजुर
So that is why more cheques are being dishonored today. तर हिजोको दिन एकदमै राम्रो राम्रो ट्रेडर, राम्रो राम्रो कस्टमरको पनि आजको दिन चेक बाउन्स हुने कारण उनीहरू आफ्नै अप्ठ्यारोमा छ कि उनीहरूको पनि पैसा फ्लो भइरहेको छ।
त्यो पनि हो।
So let's not go there, होइन?
Say that, explain this in terms of like this.
Right, because again dishonest यदि पहिला छ भने आज पनि उसको चेक बाउन्सै हुन्छ, अनि भोलिको दिन इकोनोमी राम्रो भइसकेपछि पनि उसको चेक बाउन्स हुने हो, होइन?
हो, त्यो पनि हो।
So as a community, if more percentage of the people are honest, then automatically it becomes better and better. And I think अहिलेको केसमा त्यस्तो more percentage of the people are honest. It is just the condition, just the current scenario जसले चाहिँ नै सबैको एउटा नेगेटिभ इम्प्याक्ट परिरहेछ।
ठिक।
अनि
एउटा हाम्रो व्यवसायको चाहिँ के हुँदो रहेछ भूमिका, के कसरी लिनु पर्दो रहेछ सोसाइटीमा अथवा उसको रेस्पोन्सिबिलिटी टुवर्ड्स सोसाइटी अथवा family, society, nation, blah blah.
सबभन्दा पहिला त चाहिने we have to pay taxes.
That's true.
There are many, I mean, there are people who are not registered in the system. अनि त्यो नन रजिस्ट्रेसनको कारणले चाहिँ नै कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, CSR त पछि आउँछ।
हजुर हजुर
पहिला हामी यदि व्यवसाय गरिरहेछौँ भने त्यसको देशप्रतिको जुन हाम्रो कन्ट्रिब्युसन छ, that is taxes.
हजुर हजुर exactly.
So that is the first duty, right?
True.
Whoever is doing business must be registered with VAT, with PAN, and pay that national duty. Give that back to the nation.
True.
You know, what else are we giving back apart from employing people, apart from doing R&D, making production and reducing imports?
Oh.
What we are actually giving back the nation in terms of is taxes, right?
हाम्रो first responsibility नै त्यही हो। Okay.
And then of course, wherever you are located, physical location, त्यहाँ चाहिँ हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको टर्ममा schools, public toilets, the basic fundamentals के त्यहाँनिर चाहिँ नि केही गर्न सक्यो भने that will be better.
Education. Cool. कस्तो राम्रो विचार छ, एकदमै हो, जरुरी छ। अब यो ओभरअल अब हामी लगभग लगभग अन्त्यतिर पनि आयौँ। ओभरअल सुदूरपश्चिमको उद्यम क्षेत्रलाई नै, उद्यमको एउटा वातावरण, एउटा त्यो ओभरअल वृत्त नै राम्रो गर्नको लागि, इकोसिस्टम नै बुस्टअप गर्नको लागि कतिको अनि के के कुराहरू चाहिँ रिइन्भेन्ट हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ, सो that हामीले चाहिँ एकदम ऱ्यापिड फेजमा सुदूरपश्चिमलाई नै अगाडि उद्यमको एउटा हब बनाउनको लागि, केन्द्रबिन्दु बनाउनको लागि गर्न सकिने के हुनसक्छ त त्यस्तो हजुरको नजरियामा?
यदि कोही पनि गभर्मेन्ट एजेन्सीले अथवा प्राइभेट अथवा even the American corner, if you can make an innovation center,
That's true.
होइन, if you can make an innovation center, and innovation means not just technical innovation.
हजुर,
Innovation could be in terms of ideas, even cloth, cutlery, mic, food, whatever, table, furniture, in everything there is innovation, right?
ideas. Exactly.
So if someone makes an innovation center and that innovation center becomes an idea for generating new, becomes a center for generating new ideas and new products, then automatically people see कि ल ठिक छ, यो चाहिँ नै हामीले जुन बनाएको छौँ, जुन क्रिएट गरेका छौँ नि, क्रिएसन जुन क्रिएट गरेका छौँ, त्यो चाहिँ नै that will add value and solve problems for customers, for people.
Sorry. हजुर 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 हजुर
तपाईँको क्वेसनमा चाहिने थियो छिटो कसरी, how can we boost quickly?
हामी अगाडि बढ्नु। हजुर।
So innovation is the quickest path. कुनै पनि innovation takes up the market very quickly के। फर इक्जाम्पल, हामी फ्लपी डिस्कबाट सिडीमा, just imagine it was like this, धेरै टाइम्स सम्म फ्लपी डिस्क चलिरहेको थियो, त्यो फोर वान पोइन्ट कति सानो हुन्थ्यो नि फ्लपी डिस्क, 1.44 एमबीको।
हजुर हजुर अनि त्यो हामीले हो हो
अनि त्यहाँबाट 600, 650 एमबीको सिडी आउने बित्तिकै floppy disk went away in a jiffy.
हजुर हजुर
It took the market. It was an invention, it was a creation of someone. So त्यही तरिका जहाँ इनोभेसन सेन्टर हुन्छ, जहाँ आरएनडी हुन्छ, त्यहाँ चाहिँ ऱ्यापिड ग्रोथ हुन्छ कि इन्डस्ट्रीको।
हजुर त्यहाँ चाहिँ ऱ्यापिड ग्रोथ हुन्छ। That's true, that's true.
Silicon valley, त्यहाँ best of minds are sitting and doing R&D all day, right?
अनि हेर्नु त exactly.
And that is why the products that come out of there, 100 products will come out, 99 will fail, but one product that comes out is enough to boost the economy of that area.
एकजनाले भन्दै थियो, Silicon Valley is not a land, not a location रे, it's a mind set भन्दै थियो है।
It is exactly.
त्यो भन्दै थियो एकदमै दाइ।
And that will also help. Innovation center भयो भने, फर इक्जाम्पल, अहिले हामी अस्ति न्युजमा पनि हेर्दै थियौँ, एसपिएमा, एसपिए कलेजमा I think they made some car and all that, right?
हो, innovation Exactly हो।
होइन, अनि सोलर पनि।
उहाँले त
So that is a good thing that I 15 साल भइसक्यो अहिले धनगढी आएको, यो विगत 2-3 वर्षमा मात्रै सुन्न मिलिरहेछ, राइट?
है। हजुर हजुर
किनकि त्योभन्दा अगाडि यस्तो इनोभेसन अलि त भइरहेछ नि, अहिले केही पनि थिएन।
थिएन। हो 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 उहाँहरूले त अस्ति स्टार्टअपलाई फन्डिङ भनेर 10 लाख रुपियाँ, त्यो पनि आइडियाजलाई इनोभेटिभ उहाँले प्लस यहाँतिर इनोभेसन सेन्टर र इन्क्युबेसन पनि बनाउँदै हुन्छ, सो फार I know त्यस्तो छ।
Okay, right, exactly.
ठिक छ, अब हजुरसँग धेरै कुराहरू थियो गर्नुपर्ने त होइन, अब समयले पनि हाम्रो पोडकास्टको यहीँ रह्यो। फेरि पनि हामी आगामी दिनमा फेरि पनि जोडी नै रहनेछौँ। यस्तै राम्रो कुराकानी, हजुरको इन्सपायरिङ गफ, मोटिभेटिङ पर्सनालिटी अनि हाम्रो युथहरूलाई पनि मोटिभेट गर्नको लागि अन्तिममा केही भन्न चाहनुहुन्छ दाजु?
Thank you so much.
यो ओभरअल उद्यम क्षेत्रलाई एक्सपान्ड गर्नको लागि, आफै सेल्फ इम्प्लोइड हुनको लागि, किनभने यो कन्टेक्स्टमा हजुर केही message?
So for the youth, I would like to say that सुरुमै, just after you study, take some time to explore first. Don't jump.
Jump, don't jump.
होइन, take some time to explore what to explore. You have to explore what you like first.
हजुर हजुर हजुर
तपाईँले मलाई भन्नुभयो नि अघि, पहिला विचार चाहियो कि पहिला पैसा?
पैसा चाहियो।
First you have to find a liking to something.
हजुर हजुर
तपाईँ यदि कुनै कुरा, if you enjoy doing something and there is a market for it, I'm talking solely in terms of entrepreneurship है now, उद्यमी।
हजुर हजुर Exactly हाम्रो हजुर हजुर
So if you like something, if you are good at something, and if there is a market for it, then you will be successful.
That's true.
So if any one of these conditions are not happening, for example, if you're not good at something, but there is a market, so तपाईँ एन्ट्री गर्नुहुन्छ अनि 5-7 साल, 10 सालमा you'll phase out के, because you're not enjoying the journey.
हजुर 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 Exactly. अब भन्छ नि स्टार्टअपहरू फेल पनि नर्मली 80% फेल हुन्छ, 90% फेल हुन्छ within 5 years of time होइन।
Correct. Or on the other hand, if you're good at something But let us say there is no market for it, then also you will fail.
सही।
Right? So these three things are most important. You have to like something first of all. Then you have to be good, or let me say that you have to be the best at it.
Best.
If you like something and if you're not best at it, then make yourself the best at it. किनकि that is the easy part. You can always learn. तपाईँ आफ्नो स्किल इन्क्रिज गर्नुहुन्छ। अब मेकानिकल इन्जिनियरिङ गर्ने मान्छेले कुकिज बनाउँछ भनेपछि I learn it, right?
Exactly.
So that is some I like it, I learn it, and that is what is the only path to growth and good successful entrepreneurship, and that has to be a market for it.
हजुर। That's awesome दाइ, awesome. ठिक छ, हाम्रो एकदमै सदिच्छा छ हजुरलाई अझै राम्रो गर्दै जानुहोला, हामी जस्तो युवाहरूलाई उद्यममा डोर्याउँदै जानुहोला, हाम्रो लागि सधैँ उदाहरणीय कामहरू गर्दै गर्नुहोला, राम्रो गर्नुहोला भन्ने अपेक्षासहित फेरि पनि हजुरसँग यो समय अनि यो वार्ताको लागि, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद दाइ।
Thank you. Thank you.
Thank you so much for हजुर, thank you so much दाइ, thank you so much.
I look forward to it, Sundarji. Thank you, thank you.
हस्, thank you.
Thank you. Right, बाबारे।